मुलुकमा राजनीतिक स्थिरता उत्पन्न गर्ने, अराजकता सिर्जना गर्ने, अनि यो व्यवस्था फेल भयो, अब राजा आऊ देश बचाऊ भन्ने नारातर्फ लिएर जाने सम्मको षड्यन्त्र यहाँ सुरु भएको छ।
जातीय अतिवादी, धार्मिक अतिवादी, सांस्कृतिक अतिवादी, अब खबरदार।
यहाँ हिजो परिवर्तनको लागि लडिराखेकाहरूलाई सिध्याउनको लागि चाहिँ त्यो 50 लाख तोकिएको थियो राज्यले। आज राज्यमा बस्नेहरू, राज्य चलाउनेहरूले आफ्नै देशको नागरिकलाई अरू देशको नागरिक चाहिँ कृत्य नागरिक बनाएर विदेशमा पठाउने शर्तको लागि त्यसको मूल्य चाहिँ 50 लाख कायम गरेर त्यो काम गरिरहेको छ।
कति वर्षसम्म यो राजनीतिक स्थिरतामा बाँच्छौँ? कहिले राजा आउने, फेरि त्यसलाई भगाउने, फेरि ल्याउने, फेरि भगाउने, यही हामी गरिरहेका छौँ आजसम्म। आज यो मुलुक, हाम्रो मुलुक चाहिँ 150 वर्षदेखि राजनीतिक सङ्क्रमण कालमा बितिरहेको छ। धनकुटा लगायत अरू जिल्लाहरूमा चाहिँ त्यस्तै धरानतर्फ पूर्वमा हेर्नुहोस्, त्यहाँ पनि एक खालको अतिवादको अगाडि सारेर जनता जनतालाई लडाउन खोजिएको छ। म पत्रकार बन्धुहरू, यो सबै हुँदा पनि राज्य चाहिँ मौन छ। भारत र चाइना उनीहरूले चाहिँ आन्दोलन गरे, क्रान्ति गरे, भारतबाट अङ्ग्रेजहरूलाई भगाए, चाइनाबाट सबै सामन्ती राजतन्त्रको अन्त गरे र त्यहाँ राजनीतिक स्थिरता भयो, सङ्क्रमण कालको अन्त भयो। त्यसपछि आज त्यो मुलुक संसारका दुईटा आर्थिक सुपर पावर बन्न गइरहेका छन्। तर हाम्रो देशमा जहिले पनि यो षड्यन्त्र हुने, जहिले पनि हामीले भगाउने र फेरि ल्याउने प्रयास गर्ने। अब नेपाली जनता यो राजनीतिक सङ्क्रमण कालको अन्त गर्न चाहन्छ।
ल्याउने बेलामा देशले राँगो पाउँछ, दिने बेलामा गैँडा गुमाउँछ। अनुदान कसले पाउँछ भन्दा मन्त्रीको सालोले खोलेको कृषि फर्मले पाउँछ, मन्त्रीको श्रीमतीले खोलेको कृषि फर्मले पाउँछ। अनि अनुदान पाइसकेपछि 2 वर्षपछि त्यो कम्पनी नै बन्द हुन्छ।
कर्फ्यू आदेश छ तर पसलहरू जलाइएका छन्, जुलुस निकालिएको छ, जिल्ला प्रशासन कार्यालयमा ढुङ्गामुढा गरिएको छ, जनताका घरहरू लुटिएका छन्, जनताका घरहरू जलाइएका छन्। आज त्यो त्यहाँको तस्बिर नेपालको राष्ट्रिय मिडियामा आउन सकेन। म यो भन्न चाहन्न हिन्दूको घर जलाइयो कि मुसलमानको घर जलाइयो, क्रिश्चियनको जलाइयो कि किराँतको जलाइयो, बाहुनको जलाइयो कि छेत्रीको जलाइयो कि जनजातिको जलाइयो, त्यो नेपाली जनताको घर डढेको छ, नेपाली जनताका पसलहरू लुटिएका छन्। राज्य कहाँ थियो? प्रतिगामीहरूको विरुद्धमा हामी सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सचेत गर्नका लागि पनि, आह्वान गर्नका लागि पनि हामी तीन पार्टीले यो सुरुवात गरेका छौँ। संविधानमा केही पुनर्लेखन होस् वा संशोधन मार्फत केही काम गर्न अझ बाँकी छ, तर त्यो अझ गर्ने काम बाँकी छँदा छँदै यही संविधानमाथि नै प्रहार गर्ने काम सुरु भएको छ। र यो षड्यन्त्रबाट होसियार रहनका लागि र यसको विरुद्धमा सम्पूर्ण अग्रगामी शक्तिहरू, सम्पूर्ण यो देशमा गणतन्त्र चाहनेहरू, वर्गीय उत्पीडनमा परेकाहरू, जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक उत्पीडनमा परेकाहरू र यो मुलुकमा समानताका पक्षधरहरू, मानव अधिकारका पक्षधरहरू, यो सम्पूर्ण शक्ति चाहिँ सजग हुनुपर्छ र फेरि पनि एकजुट भएर यस्ता प्रतिगामीहरूको विरुद्धमा हामी सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सचेत गर्नका लागि पनि, आह्वान गर्नका लागि पनि हामी तीन पार्टीले यो सुरुवात गरेका छौँ। हामीले राजनीतिक सहकार्यका लागि एकताबद्ध भएका छौँ। आउने दिनमा हामी पार्टी एकतासम्म पनि जानेछौँ र हामी तीन पार्टी मात्रै होइन, यो मुलुकका सम्पूर्ण अग्रगामी शक्तिहरूलाई चाहिँ हामी सङ्गठित गरेर अगाडि बढ्नेछौँ। र आजको यो मञ्चबाट म भन्न चाहन्छु, आज हामीले प्राप्त गरेका उपलब्धिहरू, यो संविधान जुन आफैमा पनि अपुरो छ, यसमा अरू पनि थप कुराहरू जनताका समावेश गर्न बाँकी छन्। सम्पूर्ण नेपाली जनतालाई अधिकार सम्पन्न बनाउन र सम्पूर्ण नेपाली जनताको यो संविधान हो, त्यसको अपनत्व, त्यसको स्वामित्वको लिनका लागि पनि संविधानमा केही पुनर्लेखन होस् वा संशोधन मार्फत केही काम गर्न अझ बाँकी छ, तर त्यो अझ गर्ने काम बाँकी छँदा छँदै यही संविधानमाथि नै प्रहार गर्ने काम सुरु भएको छ। यसबाट चाहिँ म पत्रकार साथीहरू, तपाईहरूको पनि नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा, प्रतिगमनको विरुद्धको आन्दोलनमा, राजशाहीको अन्तको आन्दोलनमा, नेपालमा निरङ्कुश राजतन्त्रको अन्तको आन्दोलनमा नेपालको पत्रकारहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। म त्यो भूमिकालाई आत्मसात गर्दै, सम्मान गर्दै, अब फेरि पनि हाम्रो मुलुकमा सङ्कट आएको छ। अब फेरि पनि हाम्रो मुलुकमा धर्मको नाममा, जातको नाममा, क्षेत्रको नाममा चाहिँ नेपाली जनतालाई लडाउने, नेपाली जनतामा उत्साहट पैदा गर्ने र मुलुकमा राजनीतिक स्थिरता उत्पन्न गर्ने, अराजकता सिर्जना गर्ने, अनि यो व्यवस्था फेल भयो, अब राजा आऊ देश बचाऊ भन्ने नारातर्फ लिएर जाने सम्मको षड्यन्त्र यहाँ सुरु भएको छ। त्यसकारणले आदरणीय साथीहरू, हामी सबै तपाईको मार्फतबाट सम्पूर्ण नेपालका न्यायप्रेमी जनतालाई, समानताका पक्षधर जनतालाई, यो मुलुकमा समानता चाहने, सबैको नेपाल निर्माण गर्न चाहने, अब हामी कति वर्षसम्म यो राजनीतिक स्थिरतामा बाँच्छौँ? कहिले राजा आउने, फेरि त्यसलाई भगाउने, फेरि ल्याउने, फेरि भगाउने, यही हामी गरिरहेका छौँ आजसम्म। आज यो मुलुक, हाम्रो मुलुक चाहिँ 150 वर्षदेखि राजनीतिक सङ्क्रमण कालमा बितिरहेको छ। राजनीतिक सङ्क्रमण कालको हामीले अन्त गर्न सकेनौँ। आज हाम्रो छिमेकी राष्ट्रहरू हेर्नुहोस्, जहाँ भारत र चाइना, उनीहरूले चाहिँ आन्दोलन गरे, क्रान्ति गरे, भारतबाट अङ्ग्रेजहरूलाई भगाए, चाइनाबाट सबै सामन्ती राजतन्त्रको अन्त गरे र त्यहाँ राजनीतिक स्थिरता भयो, सङ्क्रमण कालको अन्त भयो। त्यसपछि आज त्यो मुलुक संसारका दुईटा आर्थिक सुपर पावर बन्न गइरहेका छन्। तर हाम्रो देशमा जहिले पनि यो षड्यन्त्र हुने, जहिले पनि हामीले भगाउने र फेरि ल्याउने प्रयास गर्ने। अब नेपाली जनता यो राजनीतिक सङ्क्रमण कालको अन्त गर्न चाहन्छ। अब नेपाली जनता समानताको जगमा उभिन चाहन्छ। अब नेपाली जनता नयाँ नेपालको निर्माण गर्न चाहन्छ र हामी राजनीतिक सङ्क्रमण कालको अन्त गरेर, राजनीतिक आन्दोलनको समाप्त गरेर हामी अब समृद्धिको आन्दोलनमा लाग्नुपर्नेछ। हामी यो मुलुकलाई बनाउनु पर्नेछ। हाम्रा युवाहरू हामीले देशमै रोजगार दिनुपर्ने अवस्था सिर्जना गर्नुपर्नेछ। यो तब सम्भव छ जब देशमा राजनीतिक स्थिरता हुन्छ। आज हाम्रो देशमा फेरि पनि राजनीतिक स्थिरतालाई खलबल्याउने, सङ्क्रमणकाल लम्ब्याउने षड्यन्त्र सुरु भएको छ। पत्रकार मित्रहरू, यो तपाईहरूको माध्यमबाट आम जनसमुदायमा हामी तीन पार्टी आह्वान गर्न चाहन्छौँ। तपाईँ हेर्नुहोस्, आज यथास्थितिवादीहरूले, प्रतिगामीहरूले र धार्मिक र जातीय अतिवादीहरूले देशका पनि र केही बाह्य शक्तिहरू पनि आज यो मुलुकमा राजनीतिक स्थिरता कायम गर्न ल्याउन खोजिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण तपाईँ धनुषा जिल्ला, महोत्तरी जिल्ला, अहिले भर्खरैको सर्लाही जिल्ला, धनकुटा लगायत अरू जिल्लाहरूमा चाहिँ त्यस्तै धरानतर्फ पूर्वमा हेर्नुहोस्, त्यहाँ पनि एक खालको अतिवादको अगाडि सारेर जनता जनतालाई लडाउन खोजिएको छ। म पत्रकार बन्धुहरू, यो सबै हुँदा पनि राज्य चाहिँ मौन छ, राज्य चाहिँ मूक दर्शक छ, राज्य चाहिँ निरीह छ भन्ने हामीले आभास गरेका छौँ। आज हेर्नुहोस्, सर्लाहीमा, सर्लाही जिल्लाको मलङ्गवामा दुईचोटि कर्फ्यू लगाइयो। त्यहाँ दुई समुदायको बीचमा तनाव उत्पन्न गर्ने, द्वेष फैलाउने, जनता जनता लडाउने, धार्मिक द्वन्द्व गराउने खालका षड्यन्त्रहरू सुरु भएका छन् र त्यो षड्यन्त्रमा उनीहरू त्यहाँ सफल पनि भए, तर राज्य निरीह रह्यो। कर्फ्यू आदेश छ तर पसलहरू जलाइएका छन्, जुलुस निकालिएको छ, जिल्ला प्रशासन कार्यालयमा ढुङ्गामुढा गरिएको छ, जनताका घरहरू लुटिएका छन्, जनताका घरहरू जलाइएका छन्। आज त्यो त्यहाँको तस्बिर नेपालको राष्ट्रिय मिडियामा आउन सकेन। म यो भन्न चाहन्न हिन्दूको घर जलाइयो कि मुसलमानको घर जलाइयो, क्रिश्चियनको जलाइयो कि किराँतको जलाइयो, बाहुनको जलाइयो कि छेत्रीको जलाइयो कि जनजातिको जलाइयो, त्यो नेपाली जनताको घर डढेको छ, नेपाली जनताका पसलहरू लुटिएका छन्। राज्य कहाँ थियो? संसारमा यस्तो कर्फ्यू हुन्छ? प्रहरी र प्रशासनको अगाडि पसलहरू जलाइएका छन्, घरहरू जलाइएका छन्, लाखौं लाखको सम्पत्ति लुटिएको छ, तर त्यसको तस्बिर राष्ट्रिय मिडियामा आउन सकेन। म आग्रह गर्न चाहन्छु यहाँ पत्रकार बन्धुहरूलाई, तपाईहरूको एउटा टिम जानु पर्यो त्यहाँ सर्लाहीमा, त्यहाँ हेर्नु पर्यो त्यहाँ दण्डहीनता छ कि, त्यहाँ कानुनी राज्य छ कि राज्य नै छैन, त्यहाँ राज्यविहीनताको अवस्था छ। यो अवस्था चाहिँ भयावह अवस्था सिर्जना भइरहेको स्थिति हो। आज कसको घर जल्यो, को मान्छे मर्यो, नेपाली मरेको छ, नेपालीको घर जलेको छ, नेपालीको पसल लुटिएको छ, नेपालीका बच्चाहरू आतंकित छन्, नेपालीका महिलाहरू आतंकित छन्। आज 15 दिन त्यहाँ आतंकवाद जीवन बितिरहेको अवस्था छ, तर राज्य मौन छ, राज्य निरीह छ। राज्य अतिवादीहरूको अगाडि जुन मुलुकमा साम्प्रदायिकता निम्त्याइरहेका छन्, द्वन्द्व फैलाउन चाहिरहेका छन्, सम्पूर्ण उपलब्धिमाथि प्रहार गरिरहेका छन्, त्यस्ता माथि त्यसको नजिक हात जोडेर राज्य उभिएको छ। यो भयावह स्थिति हो, यो भयानक स्थिति हो। यस्तो स्थितिको अन्त हुनुपर्छ। यसका लागि चाहिँ अब यो सर्लाहीबाट, धनुषा महोत्तरीबाट र धरानबाट सुरु भएर सिङ्गो देशमा अराजकता निम्त्याउने, सिङ्गो देशमा धार्मिक द्वन्द्व सिर्जना गर्ने, जातीय द्वन्द्व सिर्जना गर्ने, विभिन्न राजनीतिक नामहरूमा चाहिँ आफ्नो राजनीतिक कुर्सी प्राप्तिका लागि र मुलुकमा प्राप्त उपलब्धिहरूलाई ध्वस्त पार्नका लागि यी षड्यन्त्रहरू अगाडि बढाइएका छन्। यसका लागि हामी तपाईँ सबै सजग भएर म सम्पूर्ण नेपाली जनताबाट तपाईँहरूको माध्यमबाट आह्वान गर्न चाहन्छु कि हामी नेपालीहरू हजारौँ वर्षदेखि मिलेर बसेका छौँ। हामी नेपालीहरू यहाँ धर्मको नाममा, जातको नाममा, क्षेत्रको नाममा हामी लडेका छैनौँ। हामी आफ्नो मुक्तिको लागि, हामी आफ्नो समानताको लागि, हामी नेपाललाई समृद्ध बनाउनका लागि, हामी नेपाललाई चाहिँ सम्पूर्ण नेपालीको राज्य बनाउनका लागि हामी अगाडि बढेका छौँ र लडेका छौँ। त्यसकारणले मेरा प्रिय पत्रकार साथीहरू र तपाईँको माध्यमबाट सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि यस्ता प्रतिगामीहरू, यस्ता अतिवादीहरूबाट सावधान भएर हामी अगाडि बढ्नुपर्छ। र राज्य यदि छ भने क्रान्तिकारीहरू सत्तामा छन्, गृहमन्त्रीजीले राम्रो कामहरू गर्नुभएको छ, उहाँले गरेका राम्रो कामहरूको म सम्मान गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। तर यो घटनामा राज्य निरीह किन छ? प्रमाण सहित सामाजिक सञ्जाल तपाईँहरूले अहिले हेर्नुभयो भने यस्तो लागेको अवस्था छ कि नेपालमा धार्मिक द्वन्द्व, जातीय द्वन्द्व भयावह स्थितिमा पुगिसक्यो। एउटा धर्मलाई, कुनै धर्मलाई पनि अपमानित गर्ने खालका अभिव्यक्तिहरू, जातिहरूलाई अपमानित गर्ने खालका अभिव्यक्तिहरू खुलेआम सामाजिक सञ्जालमा आइरहेका छन्। एक अर्कालाई समाप्त पार्छौँ, यति महिनाभित्र नेपाल खाली गर भनेर अभिव्यक्तिहरू आइरहेका छन्। तर राज्य मौन छ, राज्य चुप लगाएर बसेको छ। तब शङ्का लाग्छ आदरणीय मित्रहरू, एउटा शङ्का उत्पन्न हुन्छ, त्यस्तो नहोस् कि कहीँ राज्यको पनि मौन समर्थन त छैन यसमा। यो भयानक खेलमा राज्यको पनि मौन समर्थन छैन त भन्ने आशंका उत्पन्न भएको छ। किनभने प्रहरी उपस्थित छ, प्रशासन उपस्थित छ, कसले रोक्या थियो कि नेपाली जनताको घर जलाउँदा पनि चुप लाएर बस्ने, पसल लुट्दा पनि चुप लाएर बस्ने, जबकि संविधानले बाँच्न पाउने अधिकार सुरक्षित गरेको छ, धन सम्पत्ति आर्जन गर्ने अधिकार सुरक्षित गरेको छ, नेपाली जनताको जान जीवको रक्षाको अधिकार सुरक्षित गरेको छ। त्यो कानुनको, त्यो संविधानको पालना गराउने सरकार त्यहाँनिर किन थियो? चुपचाप किन थियो? मौन धारण किन गरेको थियो? कहीँ यसको मौन समर्थन त छैन? यो शङ्का उत्पन्न भइरहेको छ। यस्तो नहोस्। म प्रधानमन्त्रीज्यूलाई, क्रान्तिकारी चाहिँ धारबाट आउनुभएका प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई, सिङ्गो सरकारलाई आग्रह गर्न चाहन्छु, समयमा चेत्नुहोस्, यो मुलुकलाई अतिवादीहरूबाट जोगाउनुहोस्, प्रतिगामी षड्यन्त्रलाई बुझ्नुहोस्। यो मुलुकमा सम्पूर्ण खेल उल्टाउने षड्यन्त्र भएको छ, यसबाट सावधान हुनुहोस् र अतिवादीहरू, अपराधीहरूको हात जोडेर उनीहरूसँग सहमति र सहकार्य गरेर अगाडि बढ्छौँ अनि मान्छन् भन्ने होइन, मान्नेवाला छैन। तपाईँले हात जोडेर, तपाईँ मौन बसेर, तपाईँले सहमतिको कुरा गरेर अपराधीहरू रोकिनेवाला छैनन् भन्ने कुरा सबैमै बुझ्नुहोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। भन्ने एउटा यो मुलुकको शान्ति सुरक्षाको अवस्था र प्रतिगामी षड्यन्त्रको बारेमा मैले अहिले चित्रण गरेँ। अर्को सवालहरूमा हाम्रो युवा शक्तिको पलायन, भ्रष्टाचारको बिगबिगी, यो मुलुकमा दण्डहीनताको अवस्था, कानुनी राज्यको खिल्ली उडाउने, मानवताको धज्जी उडाउने कामहरू भइरहेका छन्। यसबाट पनि राज्य अगाडि बढोस् र नेपाली जनता सजग र सबल भएर, सङ्गठित भएर, एकबद्ध भएर फेरि पनि यो प्रतिगामी शक्तिको विरुद्धमा सङ्घर्ष गर्न तयार हुन आह्वान गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। र यो मञ्चबाट ती प्रतिगामीहरूलाई, ती अतिवादीहरूलाई सावधान हुन भन्न चाहन्छु। जनताले एक एक हिसाब राखेका छन्। जनताले यदि त्यहाँको प्रशासनले गल्ती गरेको छ भने त्यसको पनि हिसाब लिनेछन्। गृहमन्त्रीले गल्ती गरेका छन् भने जनताले त्यसको पनि हिसाब लिनेछन्। र अतिवादीहरू खुसी नहौ, अब जनता उठ्यो भने तिम्रो अस्तित्व नै समाप्त गर्ने गरी यो मुलुकमा आन्दोलनको सिर्जना हुनेछ। त्यस कारणले प्रतिगामी र अतिवादीहरू अब नेपाली जनता फर्केर जङ्गली राजमा जान चाहन्नन्। तिम्रा शासन हामीले 250 वर्ष हेरेको हो, तिम्रो पञ्चायतकाल पनि हामीले 30 वर्ष हेरेको हो। यो मुलुकमा नेपाली जनता जनता भएर बाँच्न पाउने उनको इच्छा छ। उनी रैती बन्न चाहँदैनन्, उनी दास बन्न चाहँदैनन् भन्ने कुरा तिमीले राम्रोसँग बुझे हुन्छ। यति भन्दै र म पत्रकार बन्धुहरूलाई फेरि पनि तपाईँ सर्लाही लगायतको टिम एउटा जानुस्, त्यहाँको एउटा डकुमेन्ट्री तयार पार्नुहोस्, त्यहाँको वस्तुस्थितिलाई लुकाउने प्रयास गरिएको छ, त्यसलाई जनताको बीचमा, राष्ट्रको बीचमा राख्नुहोस् भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, सङ्घीय वादन, नमस्कार,